एप रजिस्टर भइसकेपछि यस्तो ओपन हुन्छ र यसमा "Please enable draw over app permission" भन्छ। यसको अर्थ जस्तै हाम्रो मेसेन्जरमा गोलो आएर बसेको हुन्छ, सेम त्यसै गरी पनि यसले त्यसको लागि पर्मिसन मागेको हुन्छ र हामीले यसलाई एलो गर्नै पर्छ। अब यसमा एलो गर्नको लागि हाम्रो एप, हाम्रो राइड युजर छ, यसलाई अन गरिदिने र ब्याक गरिदिने। अब यसमा हाम्रो अटो राइड छ, मोटो राइड छ, ट्याक्सी राइड छ, मोटो रेन्टल छ। यसमा हाम्रो इमेज अहिले देखाएको छैन। अब हामी यसमा कसरी यात्रा गर्ने भन्ने कुरो भन्दा पनि यसमा के के छ सुविधा त्यो हेरौँ। यसमा हामी ट्याक्सीमा थिच अलरेडी नै ओपन भएको छ। यसभित्र राइडको कुरो छ। डेलिभरीभित्र food delivery, grocery delivery, parcel delivery र मोर डेलिभरिजहरू छ। त्यसै गरी सर्भिसको भित्र sanitization, car wash, home cleaning, यसमा धेरै सर्भिसहरू छ। डक्टर्सको लागि तपाईँको फोन नम्बर छैन भने यसबाट तपाईँले फोन नम्बर देख्न सक्नुहुनेछ, फोन नम्बर नाम देख्न सक्नुहुनेछ। त्यसै गरी अब अथवा तपाईँ आफू पनि, तपाईँ मानौँ आफै तपाईँ डक्टर हुनुहुन्छ भने तपाईँले आफ्नो विवरण पनि सायद यसमा विवरण त होइन, यसमा खोज्न चाहिँ सक्नुहुन्छ। यसमा हरेकमा एक एक गरेर हेर्नु होला। अब अहिले हाम्रो यो यसमा सब धेरैको रजिस्टर भइसकेको छैन, अझै कसैको पनि रजिस्टर भएको छैन भनौँ। अब यति भइसकेपछि यो हाम्रो तिनवटा अप्सनलाई हामीले हेऱ्यौँ। अब तलपट्टि होम पेज, हामी अहिले होम पेजमा छौँ। बुकिङ्समा तपाईँको के के देखाउँछ, तपाईँले कतिपटक बुक गर्नुभयो, तपाईँ कहाँ जानुभयो त्यो देखाउँछ। वालेटमा तपाईँको कति कति खर्च भयो, कति पैसा आयो सब देखाउँछ यसमा। जस्तो तपाईँ कसैलाई रिफरल गर्नुभयो भने त्यो व्यक्ति एकचोटि राइड गरे बापत तपाईँलाई 2 रुपियाँ आउँछ। त्यसै गरी यसमा एड मनीको अप्सन छ। तपाईँको खल्ती इचुवा यसमा एड छ भने त्यो गर्न सकिन्छ, अथवा ब्याङ्क एकाउन्ट एड छ भने ब्याङ्क एकाउन्टबाट यसमा सिधै पैसा लोड गर्न सकिन्छ। अर्को अप्सन छ ट्रान्सफरको अप्सन। तपाईँले हाम्रो प्रोभाइडरसँग अथवा राइडरसँग क्यास टु क्यास पेमेन्ट मात्र नभएर हाम्रो अनलाइन पेमेन्ट पनि गर्न सकिन्छ। त्यसको लागि तपाईँ आफू युजर हुनुहुन्छ भने तपाईँले प्रोभाइडरको नम्बर कति हो, तपाईँ कसको गाडीमा चढ्नुभयो, कसको बाइकमा चढ्नुभयो, कसको अटोमा चढ्नुभयो, उसको यसमा नम्बर हालिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि त्यो व्यक्तिको नाम यसमा आउनेछ नम्बर हाल्दा बित्तिकै। त्यसपछि उसलाई कति रुपियाँ, मानौँ यताबाट कुनै ठाउँमा गएको 60 रुपियाँ छ भने 60 रुपियाँ गरिसकेपछि सेन्ड टुमा क्लिक गर्ने। यदि तपाईँकोमा ब्यालेन्स छ भने यस गरिसकेपछि तपाईँकोमा मोबाइलबाट ट्रान्सफर जान्छ, यदि छैन भने तपाईँकोमा पैसा छैन भन्छ। मानौँ हामीले यसलाई अहिले यो ट्रान्सफर सिस्टम हामी अर्को भिडियोमा हेर्नेछौँ, यसको प्रक्रिया के छ सबै हेर्नेछौँ। अहिले हामी अर्को जानेछौँ ट्रान्जेक्सनमा। हाम्रो कति ट्रान्जेक्सन भयो, हाम्रोमा कति पैसा आयो, कति पैसा गयो, सबै कुरा यसमा डिटेल हुनेछ। अब अन्तिममा रहेको छ प्रोफाइल। प्रोफाइलमा गइसकेपछि बुकिङ्समा अघि जुन हामी गयौँ सेम त्यो बुकिङ यता पनि छ, वालेट यता पनि छ, यसमा सिधै यसमा ट्रान्सफरमा जान सक्नुहुनेछ। त्यसै गरी यसमा अरू पनि अप्सनहरू छ, जस्तै इमर्जेन्सी कन्ट्याक्ट भन्ने छ। तपाईँ इमर्जेन्सी कन्ट्याक्ट आफ्नो कुनै आफन्त अथवा कोही साथीभाइलाई यसमा जोड्न सक्नुहुनेछ। त्यसै आफ्नो पर्सनल डिटेल्स, पासवर्ड चेन्ज गर्नुपर्ने भए हरेक कुरा यसमा चाहिँ हेर्न सक्नुहुन्छ। अब एड मनीको अप्सन छ, सेन्ड मनीको अप्सन छ। अब एबाउट अस, हाम्रो बारेमा यसमा बुझ्न सक्नुहुन्छ, हाम्रो प्राइभेसी पोलिसी के छ, टर्म्स एन्ड कन्डिसन के छ, सबै कुरा यहाँले यसमा हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुनेछ। अब हाम्रो एपलाई प्रयोग गर्ने तरिका, तपाईँ मानौ यताबाट एक ठाउँबाट कतै जाँदै हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँले मोटो राइडमा तपाईँ क्लिक गर्नुहुन्छ। यदि तपाईँ एकभन्दा बढी हुनुहुन्छ, चारजनासम्म हुनुहुन्छ भने तपाईँले अटो राइडले क्लिक गर्नुपर्ने हुन्छ। अब हाम्रो वरिपरि छ कि छैन, हाम्रो वरिपरि यो सेवा छ कि छैन, गाडीहरू हाम्रो छ कि छैन भनेर हेर्नको लागि जुम आउट गर्दै हेर्ने, कति टाढा छ, कति दूरीमा छ गाडीहरू हेर्ने। अहिले एउटा अटो हाम्रो ट्याक्सीको चित्र देखाएको छ, अटो अहिले हाम्रो नजिकै छ। अब बाइकमा हेरौँ, हामीले बाइकमा गइसकेपछि हाम्रो नजिकै बाइक छ कि छैन त्यो पनि हामीले हेर्नुपर्छ। बाइक हाम्रो अहिले रजिस्टर भए पनि हाम्रो एक्टिभ नभएको हुनाले बाइक देखाइरहेको छैन। बाइक कस्तो अवस्थामा देखाउँछ म तपाईँ यसमा पनि थोरै देखाइदिन्छु। अब बाइकवाला व्यक्ति यदि हाम्रो वरिपरि बाइकहरू यसरी अनलाइन बसेको अवस्थामा हामीले त्यो बेला मात्र बाइक देख्नेछौँ। जस्तै अघि हाम्रो नजिकै यसमा बाइक थिएन, अहिले हाम्रो नजिकै एउटा बाइक देखाइरहेको छ। अब हामी कतै जानु पर्यो, यताबाट सर्च गर्न सकिन्छ।
हामी अहिले लमहीको बस पार्क नजिकै छ भनेपछि यताबाट हामी घोराही जानुपर्ने अवस्था आयो भने घोराही सर्च गर्ने र घोराही नेपाल भनेर लेखेको छ। अब हाम्रो यो तुलसीपुर चोकभन्दा घोराही अलिकति पर देखाएको छ। मानौँ हाम्रो थोरै लोकेसन एकुरेसी गर्नको लागि चाहिँ यदि आफूले पनि यसमा सेट गर्न सकिन्छ। त्यसको लागि तल गएर सेट लोकेसन अन म्यापमा गइसकेपछि तुलसीपुर चोक कहाँ छ आफै पनि एउटा म्यानुअल्ली आफै पनि सेट गर्न सकिन्छ। त्यो भयो भने तपाईँको एउटा एक्ज्याक्ट रकम आउँछ, तपाईँले धेरै तिर्नु पर्दैन। तुलसीपुर चोक जाने भएपछि अथवा अलिक वरै झर्ने भएपछि तपाईँ ठ्याक्कै त्यो ठाउँको एउटा लोकेसन आइसकेपछि एड लोकेसन गर्नुहोस्। त्यसपछि ठ्याक्कै त्यसैको दूरी देखाउँछ र कति पैसा लाग्छ यसमा सब देखाउँछ। तपाईँ स्कुटीमा जाने कि बाइकमा जाने कि स्कुटीमा जाने यसमा अप्सन हुन्छ। र यति गरिसकेपछि रिक्वेस्ट नाउमा क्लिक गर्ने अनि तपाईँलाई केही बेरपछि बाइक राइडरबाट तपाईँलाई एक्सेप्ट आउँछ। सेम प्रक्रिया अटो राइडको लागि पनि लागु हुन्छ। तपाईँले जसरी बाइकलाई बोलाउनुहुन्छ त्यसरी नै अटोलाई पनि बोलाउन सक्नुहुन्छ। तपाईँले राइड गरिसकेपछि लास्टमा रेटिङ दिने सिस्टम हुन्छ। तपाईँसँग राइडरले अथवा ड्राइभरले कस्तो व्यवहार गर्यो राम्रो छ भने फुल स्टार दिने, यदि उसको व्यवहार राम्रो छैन भने हामीलाई त्यसमा फिडब्याक पनि दिन सक्नुहुनेछ। उहाँको यदि राम्रो छैन व्यवहार भने गुड अथवा ब्याड हरेक कुरा त्यही अनुसारको यहाँले राख्न सक्नुहुन्छ। अथवा हाम्रो एपमा देखाएको रकम अनुसार उहाँले धेरै मागेको अवस्थामा पनि यहाँले त्यो कुरा रिभ्यूमा राख्न, फिडब्याकमा राख्न सक्नुहुनेछ। यति भइसकेपछि तपाईँ एउटा ठाउँमा चाहिँ सुरक्षितसँग पुग्नुहुनेछ। र तपाईँ यात्रा गर्दाखेरि तपाईँ कस्टमर अनलाइनमा बस्नुपर्छ भन्ने हुँदैन। हाम्रो ड्राइभर चाहिँ अनलाइनमा बसिरहनु भएको हुन्छ र यहाँको सुरक्षाको लागि हामी खटिरहेका हुन्छौँ।